नमस्ते साथीहरू, यहाँहरूलाई नेपाली क्रिकेट च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई नेपाली टप 10 क्रिकेटरले क्रिकेट खेले बापत कति कमाउँछन् त त्यो जानकारी दिन गइरहेको छु। 10 नम्बर ललित नारायण राजवंशी। नेपालको slow left arm orthodox spin bowler Lalit Narayan Rajbanshi Sandeep Lamichhane पछिको एकमात्र भरपर्दो स्पिन बलर हुन्। उनले नेपालको लागि 29 ओडिआई खेल खेल्दा 37 विकेट र 15 टी20 खेल खेल्दा 15 विकेट लिएका छन्। क्यानले भर्खरै सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी बी क्याटेगोरीमा परेका छन्, जसकारण उनले क्यानबाट 70,000 मासिक तलब प्राप्त गर्दछन्। सँगसँगै उनले प्रत्येक गेम खेले बापत म्याच फी, प्लेयर अफ the म्याचको प्राइजहरू पनि पाउने गर्दछन्। उनी नेपालमा हुने विभिन्न लिगहरूमा पनि सहभागी हुने गर्दछन्। त्यहाँबाट पनि उनी राम्रै रकमहरू प्राप्त गर्ने गर्दछन्। सँगसँगै उनी केही ब्रान्डहरूको ब्रान्ड एम्बेसडर पनि रहेका छन्, जसबाट पनि उनी राम्रै रकमहरू प्राप्त गर्दछन्। मोटामोटी हेर्दा ललितले मासिक 1,50,000देखि 2 लाखसम्म कमाउने गर्दछन्। नम्बर 9 गुलसन झा। गुलसन झा एक नेपालले भाग्यले पाएको एक भरपर्दो बलिङ अलराउन्डर हुन्। उनले बलिङ, ब्याटिङ दुवैतर्फबाट नेपाललाई खेल जिताउन सक्ने खुबी राख्दछन्। सानो उमेर भए तापनि उनी नेपालको लागि एक कुशल खेलाडी हुन्। पछिल्लो समय उनको बलिङबाट भन्दा पनि ब्याटिङबाट ज्यादै देखिने गर्दछ। उनले ओडिआई क्रिकेटमा ब्याटिङतर्फ 27 खेल खेली 514 रन बनाएका छन्। टी20 क्रिकेटमा 21 खेल खेली 259 रन बनाएका छन्। सँगसँगै उनले बलिङतर्फ पनि आफ्नो राम्रो योगदान नेपालको लागि दिएका छन्। बलिङतर्फ उनले ओडिआई क्रिकेटमा 27 खेल खेल्दा 21 विकेट लिएका छन् भने टी20 क्रिकेटमा 21 खेल खेल्दा 13 विकेट लिएका छन्। क्यानले भर्खरै सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी बी क्याटेगोरीमा परेका छन्। बी क्याटेगोरीमा परेसँगै उनले मासिक 70,000 तलब क्यानबाट प्राप्त गर्दछन्। सँगसँगै उनले प्रत्येक म्याच खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि प्राप्त गर्ने गर्दछन्। उनी नेपालमा हुने विभिन्न लिगहरूमा पनि सहभागी हुने हुँदा त्यहाँबाट पनि उनी केही आम्दानी गर्ने गर्दछन्। उनले विभिन्न ब्रान्डहरूको स्पोन्सरसिप गरे बापत पनि रकमहरू प्राप्त गर्ने गर्दछन्। मोटामोटी हेर्दा गुलसन झाले मासिक 1,60,000देखि 2 लाखसम्म कमाउने गर्दछन्। 8 नम्बर कुशल मल्ल। कुशल मल्ल पनि नेपालको एक भरपर्दो हार्ड हिटर ब्याटिङ अलराउन्डर हुन्। उनले ब्याटिङ बलिङ दुवैतर्फबाट नेपाललाई खेल जिताएको धेरै उदाहरणहरू छन्। नेपालको भरपर्दो खेलाडी भएकै कारण उनले आम्दानी पनि राम्रो गर्ने गर्दछन्। भर्खरै क्यानले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी बी क्याटेगोरीमा परेका छन्, जसकारण उनले मासिक 70,000 तलब क्यानबाट प्राप्त गर्ने गर्छन्। यो सँगै उनी प्रत्येक खेल खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि प्राप्त गर्ने गर्दछन्। उनले नेपालमा हुने लिगहरूमा पनि राम्रो रकमहरू प्राप्त गर्ने गर्दछन्। उनी फ्यान्सहरूको पनि फेभरेट खेलाडी हुन्, जसकारण उनले स्पोन्सरसिपहरू पनि धेरै प्राप्त गरेका छन्। त्यसबाट पनि उनले राम्रो रकम प्राप्त गर्ने गर्दछन्। मोटामोटी हेर्दा उनले मासिक 1,90,000देखि 2,30,000सम्म कमाउने गर्दछन्। 7 नम्बर आसिफ शेख। आसिफ शेख नेपाल क्रिकेटको लागि एक भरपर्दो ओपनिङ ब्याट्सम्यान हुन्। उनको त्यो ब्याटिङ स्किलको तारिफ नगर्ने मान्छे कमै होला। उनले ओडिआईमा 49 खेल खेल्दा 1401 रन बनाएका छन् भने टी20मा 38 खेल खेल्दा 884 रन बनाएका छन्। उनको ब्याटिङ एभरेज पनि राम्रो रहेको छ। भर्खरै क्यानले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी ए क्याटेगोरीमा परेका छन्। यो सँगै उनले मासिक 1 लाख तलब क्यानबाट प्राप्त गर्नेछन्। सँगसँगै उनले विभिन्न खेलहरू खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि प्राप्त गर्ने गर्दछन्। उनी नेपालमा हुने लिगहरूमा पनि पहिलो रोजाइमा पर्ने गर्दछन्, जसकारण लिगहरूबाट पनि उनले राम्रो रकम प्राप्त गर्दछन्। विभिन्न ब्रान्डहरूको स्पोन्सरसिप पनि उनीसँग छ। उनी त्यहाँबाट पनि राम्रो रकम प्राप्त गर्दछन्। मोटामोटी हेर्दा उनले मासिक 2 लाखदेखि 2,50,000सम्म कमाउने गर्दछन्। 6 नम्बर करण केसी। करण केसी नेपालको एक भरपर्दो मिडियम फास्ट बलर हुन्। नेपालले ओडिआई मान्यता पाउनुमा उनको ठूलो योगदान छ। क्यानाडासँगको खेलमा नेपाल हारको नजिक पुग्दा उनले नेपालको लागि राम्रो ब्याटिङ गरी जित दिलाएका थिए, जसकारण नेपालको लागि ओडिआईको ढोका खुलेको थियो। उनले धेरै खेलमा बलिङ, ब्याटिङ दुवैतर्फबाट नेपाललाई जित दिलाएका छन्।
उनले बलिङतर्फ 51 ओडिआई खेल खेल्दा 74 विकेट लिएका छन् भने 61 टी20 खेल खेल्दा 86 विकेट लिएका छन्। उनी नेपालको लागि सन्दीप लामिछानेपछि सर्वाधिक धेरै विकेट लिने प्लेयरको रूपमा पर्दछन्, जसकारण उनलाई क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा ए क्याटेगोरीमा राखेको छ। उनी ए क्याटेगोरीमै भएका कारण उनले मासिक 1 लाख तलब क्यानबाट पाउने गर्दछन्। सँगै विभिन्न खेलहरू खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि लिने गर्दछन्। उनी विभिन्न ब्रान्डहरूतर्फ पनि आबद्ध छन्, जसबाट उनले राम्रै रकम प्राप्त गर्दछन्। उनले नेपालमा हुने विभिन्न लिगहरू पनि खेल्ने गर्दछन्, त्यहाँबाट पनि उनले राम्रै रकम प्राप्त गर्दछन्। मोटामोटी हेर्दा उनले मासिक 2 लाखदेखि 2,50,000 सम्म कमाउने गर्दछन्। 5 नम्बर सोमपाल कामी। उनी नेपालको भरपर्दो बलिङ अलराउन्डर सँगसँगै अहिले नेपाल क्रिकेटको सबैभन्दा सिनियर खेलाडी हुन्। उनले नेपालको धेरै खेलमा बलिङ ब्याटिङतर्फ जित दिलाउन योगदान गरेका छन्। सोमपालले नेपालको लागि बलिङतर्फ 54 ओडिआई खेल खेल्दा 71 विकेट लिएका छन् भने ट्वेन्टीतर्फ 60 खेल खेल्दा 54 विकेट लिएका छन्। उनी बलिङ मात्र नभई ब्याटिङ पनि राम्रो गर्ने गर्दछन्। भर्खरै क्यानले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी पनि ए क्याटेगोरीमा रहेका छन्, जसकारण उनले मासिक 1 लाख तलब क्यानबाट प्राप्त गर्ने गर्दछन्। सँगै उनले विभिन्न खेलहरू खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि प्राप्त गर्ने गर्दछन्। यससँगै उनी नेपालमा हुने विभिन्न लिगहरू पनि खेल्ने गर्दछन्। यी लिगहरू खेले बापत पनि उनले राम्रो रकम प्राप्त गर्दछन्। उनी विभिन्न ब्रान्डको ब्रान्ड एम्बेसडर पनि रहेका छन्। यहाँबाट पनि उनले केही रकमहरू प्राप्त गर्छन्। मोटामोटी हेर्दा सोमपाल मासिक 2,30,000 देखि 3 लाखसम्म कमाउने गर्दछन्। 4 नम्बर कुशल भुर्तेल। नेपालको लागि एकदमै नाम जस्तै कुशल ओपनर हुन् कुशल भुर्तेल। उनी एकदमै एग्रेसिभ खेल खेल्ने गर्दछन्, जसकारण उनी नेपाली फ्यान्सको फेभरेट खेलाडी पनि हुन्। उनले ब्याटिङबाट नेपाललाई धेरै खेल जिताएका छन्। अहिले कसो त उनले बलिङबाट पनि नेपाललाई खेल जिताएको उदाहरण धेरै नै छ। भर्खरै क्यानले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी ए क्याटेगोरीमा परेका छन्। त्यसैले उनले मासिक क्यानबाट 1 लाख तलब प्राप्त गर्दछन्। सँगसँगै उनले विभिन्न खेल खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि प्राप्त गर्दछन्। उनी नेपालमा हुने विभिन्न लिगहरूमा पनि खेल्ने गर्दछन्। त्यहाँबाट पनि उनले राम्रो रकम प्राप्त गर्ने गर्दछन्। पछिल्लो समय त उनले विदेशी लिग पनि खेलेका छन्। त्यहाँबाट पनि उनले मोटो रकम प्राप्त गरे। यससँगै उनी विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्बेसडर पनि रहेका छन्। त्यहाँबाट पनि उनले राम्रो रकम प्राप्त गर्दछन्। मोटामोटी हेर्दा कुशल भुर्तेलले मासिक 2,50,000 देखि 3 लाखसम्म कमाउने गर्दछन्। 3 नम्बर रोहित कुमार पौडेल। रोहित कुमार पौडेल नेपाली क्रिकेटको कप्तान हुन्। उनलाई अहिलेसम्मकै सक्सेसफुल नेपालको कप्तान पनि भन्न सकिन्छ। उनी कप्तान सँगसँगै नेपालको एक भरपर्दो ब्याट्सम्यान पनि हुन्। पछिल्लो समय उनी एक अलराउन्डर भएर निस्केका छन्। उनी नेपालको लागि ओडिआईमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि हुन्। उनले ओडिआईतर्फ 61 खेल खेली 1586 रन बनाएका छन्। यो नेपाली ब्याट्सम्यानहरूमा सर्वाधिक रन हो। उनले टी20मा 41 खेल खेली 982 रन बनाएका छन्। रोहित कुमार पौडेल संसारकै सेकेन्ड सानो कप्तान पनि हुन्। भर्खरै क्यानले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा रोहित कुमार पौडेल ए क्याटेगोरीमा परेका छन्, जसकारण उनले क्यानबाट मासिक 1 लाख तलब प्राप्त गर्दछन्। त्यससँगै उनले विभिन्न खेल खेले बापत म्याच फी पनि प्राप्त गर्दछन्। प्लेयर अफ the match हुँदा प्राइजहरू पनि प्राप्त गर्दछन्। उनी नेपालमा हुने विभिन्न लिगहरू पनि खेल्ने गर्दछन्, जसबाट उनले राम्रो रकम पनि प्राप्त गर्दछन्। हालसाल उनी नेपालको कप्तान भएको कारण धेरै ब्रान्डहरूसँग उनी ब्रान्ड एम्बेसडरको रूपमा जोडिएका छन्। त्यहाँबाट पनि उनले राम्रो रकम प्राप्त गर्दछन्। मोटामोटी हेर्दा उनले मासिक 3 लाखदेखि 3,50,000 सम्म कमाउने गर्दछन्। 2 नम्बर दिपेन्द्र सिंह ऐरी। नेपालको एक भरपर्दो र नेपाल क्रिकेट टिमले भाग्यले पाएको एउटा खेलाडी, जसले ब्याटिङ, बलिङ, फिल्डिङतर्फ आफ्नो योगदान र योग्यता देखाउँछ, जसलाई सबैले टाइगर उपनामले चिन्छन्। यी हुन् नेपाली फ्यान्सहरूको फेभरेट दिपेन्द्र सिंह ऐरी। उनी कदले सानो भए तापनि स्किलले भरिपूर्ण छन्।
उनले धेरै खेलमा नेपाल हारको नजिक पुग्दा पनि आफ्नो योग्यताले उनले खेल जिताएको उदाहरण धेरै छन्। उनी 3D प्लेयरको रूपमा चिनिन्छन्। उनले नेपाली क्रिकेट टिमको लागि कप्तानी गर्ने मौका नपाए तापनि घरेलु लिगको उनी सबैभन्दा सक्सेसफुल कप्तान हुन्। भर्खरै क्यानले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा उनी ए क्याटेगोरीमा परेका छन्, जसकारण उनले मासिक 1 लाख तलब क्यानबाट प्राप्त गर्दछन्। उनले विभिन्न खेल खेले बापत match fee, player of the match भए बापत प्राइजहरू पनि प्राप्त गर्ने गर्दछन्। सँगसँगै उनी विभिन्न लिगहरू पनि खेल्ने गर्दछन्। उनी नेपाली लिग सँगसँगै विदेशी लिग पनि खेल्ने गर्दछन्, जस्तै ग्लोबल T20 league Canada, I T20 league Dubai। यस्ता लिगहरू खेले बापत उनले यी लिगबाट राम्रो रकम प्राप्त गर्ने गर्दछन्। उनी फ्यान्सहरूको फेभरेट भएकै कारणले होला उनलाई धेरै कम्पनीले ब्रान्ड एम्बेसडरको रूपमा राखेका छन्, जसबाट पनि उनले राम्रै रकम प्राप्त गर्दछन्। मोटामोटी हेर्दा उनले मासिक 3 लाखदेखि 3,50,000सम्म कमाउने गर्दछन्। 1 नम्बर सन्दीप लामिछाने। नेपालको लागि भगवानले वरदान नै दिएर पठाइदिएको एउटा खेलाडी, जसले नेपालमा पनि क्रिकेट खेलिन्छ है भनेर दुनियाँलाई चिनायो। यस्तो स्टार बलर जसले दुनियाँका ठुला ठुला ब्याट्सम्यानलाई आफ्नो गुगली अट्याकले स्टम्प उडायो, ती हुन् सन्दीप लामिछाने। अहिले उनलाई उनको केसको कारण क्यानबाट कारबाही गरिएको छ। सन्दीप लामिछानेले नेपालको लागि ओडिआईमा 51 खेल खेल्दा 112 विकेट र टी20मा 52 खेल खेल्दा 98 विकेट लिएका छन्। उनले ओडिआईमा सर्वाधिक छिटो 100 विकेट लिने वर्ल्ड रेकर्ड पनि आफ्नो नाममा राखेका छन्। उनी केसको कारण क्यानबाट कारबाहीमा परेको कारणले सेन्ट्रल कन्ट्र्याक्टबाट उनलाई हटाइएको छ। उनी अहिले कुनै पनि क्रिकेटहरू खेलिरहेका छैनन्। उनी केही महिना अघिसम्म मात्र विभिन्न देशहरूका लिगहरू खेल्दै आइरहेका थिए। उनले प्राय सबै ठुल्ठुला लिगहरू खेलिसकेका छन्, जस्तै IPL, PSL, BBL, CPL, global T20, T10 यस्ता विभिन्न लिगहरू उनले खेलेका छन् र त्यहाँबाट उनले राम्रो रकम प्राप्त गरेका थिए। उनी विभिन्न कम्पनीहरूको ब्रान्ड एम्बेसडर पनि थिए, तर उनी अहिले आफ्नो केसको कारण क्रिकेट खेल्न पाइरहेका छैनन्। क्रिकेट खेल्न नपाए तापनि
हामीले उनलाई पहिलो नम्बरमा राखेका छौँ, किनभने नेपाल खेलकुद इतिहासमै सन्दीप लामिछाने बराबर आम्दानी गर्न सक्ने प्लेयर कोही पनि हुन सकेन। त्यसैले हामीले सन्दीप लामिछानेलाई 1 नम्बरमा राखेका हौँ।
हस्त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै नेपाल क्रिकेट सम्बन्धी विभिन्न जानकारीहरू पाउनु छ भने यहाँहरूले यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला।